हेलो साथीहरू, सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। मेरो नाम सुस्मिता चामलिङ अनि म चाहिँ कोही कोही बेला भिडियो बनाउने गर्छु, तर रिल्सहरू चाहिँ हालिरहेको हुन्छु। अनि आज चाहिँ धेरै समयपछि म यसरी भिडियो गर्दैछु, किनभने धेरै समयपछि कति हो, एक महिना कति भइसक्यो क्या हाम्रो पानी परेको परेकै गरेको। अनि आज चाहिँ अलिक मौसम खुलेको छ, त्यही भएर मलाई जाँगर चल्यो, त्यही भएर भिडियो बनाउँदैछु। मैले अरू पनि भिडियो थियो अनि त्योहरू मुकबाङ हालेको थिएँ कि, तर मेरो भिडियो नै रिमुभ गरिदियो युट्युबले, त्यही भएर यो भिडियो पनि बनाउँदैछु। अनि आज म दिनभरि के के गर्छु तपाईँहरूलाई देखाउनेछु। म त यस्तो धेरै अल्छी भएको छु नि साथीहरू, अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। हेर्नु मेरो फुलहरू, मेरो फुलबारी। अनि म त्यो चाहिँ माम खाएर पनि कति काम गरिसकेर पनि भर्खर भिडियो स्टार्ट हुँदैछ। अनि म चाहिँ भिडियो चाहिँ के गर्दा गर्छु थाहा छ, अलिक काम गर्दा गर्दा म त यस्तो काम गर्ने देखियोस् न भनेर काम गर्दा गर्दा मात्रै भिडियो गर्ने गर्छु क्या। त्यही भएर मेरो फुलबारी हेर्नु कति राम्रो छ। अब म के काम गर्छु देखाउँछु ल। आज बल्ल घाम लागेको साथीहरू, आज बल्ल घाम लागेको, हाम्रो कागज सुकाएको देखाउँछु ल। आलु जस्तै दिमाग छ क्या साथीहरू मेरो। यो लङ भिडियो हो नि त, तर मैले चाहिँ अर्कै तरिकाले भिडियो बनाइरहेको रहेछु क्या। अनि यो चाहिँ हाम्रो कागजहरू भयो होइन, अनि हामीले कति पछाडि कागज लाउँदैछौँ। अनि यो मेरो आरुको बोट भयो होइन, अनि यो हलुवा बेतको तपाईँहरूसँग छ, मेरो फलेको पनि छ एउटा, तर एउटा फलेर के गर्नु होइन। अनि हाम्रोमा चाहिँ यत्तिको मौसम चाहिँ खुलिरहेको छ, त्यही पनि कति बेला पानी पर्छ थाहा छैन। अनि एउटा दुःखको कुरा साथीहरू, यस्तो भिडियो बनाउँदैछु तर हाम्रोमा बत्ती नै छैन। तपाईँहरूकोमा बत्ती छ? कमेन्ट गर्नु ल। अनि भर्खर मैले न्युज देखिरहेको थिएँ कि शनिबार 23 गते चाहिँ बत्ती बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म नआउने अरे, तर हाम्रोमा त अहिले नै आइरहेको छैन। अनि हाम्रोमा चाहिँ मकैहरू भर्खर यत्रो यत्रो हुँदैछ होइन, अनि अलिअलि कुनै चाहिँ पाक्नु पाक्नु आँटिरहेको छ। तर पनि मैले चाहिँ अस्तिदेखि मकै खाएको खाएकै छु होइन, आज पनि देमाले मकै पठाइदिनु भएको छ। अनि तपाईँहरूकोमा काँक्रा फलिसक्यो? कमेन्ट गर्नु त। हाम्रोमा चाहिँ हेर्नु न, बोट भर्खर यत्रो छ, कहिले फल्छ यसले, कहिले फल्छ? भयो, म धेरै बोल्दिनँ, अब म काम गर्नुतर्फ लाग्छु। यहाँ हेर्नु मेरो धन्दा, धन्दाले मलाई अघिदेखि पर्खिरहेको, मामा हामीले अघि खाएको, तर मैले के गरेँ, कागज उकाएँ, सुकाएँ, अनि सुकाइनँ, अलिअलि सुकाएँ। हो, त्यति गर्दा गर्दा मेरो दिन जान्छ। अनि अब म धन्दा सय सय गर्छु ल। म त आजभोलि बोल्नु सक्दिनँ गाइस, मोटाएर होला कि कस्तो स्या स्या भइहाल्छु क्या, त्यही भएर म धन्दा गरिहाल्छु ल। गाइस, तपाईँहरूले यतिको राम्रो फुलेको फुल त देखिराख्नु भएको छ होइन, तर यो पछाडि कति धेरै सङ्घर्ष गर्नुपर्छ यति फुलाउनलाई भनेर तपाईँहरूलाई थाहा छ, थाहा छैन नि होइन। यहाँ हेर्नु न, यी आधी बिउहरू चाहिँ मैले खोजेर लिएको हो नि त, अबि झन्डै अनि आधी बिउ चाहिँ छैन। अनि मम्मीको खोर्सानी हेर्नु है, फल्छ कि फल्दैन भन्दा हाँस उठिरहेको छ। यहाँ अर्को चाहिँ मऱ्यो होइन है, यो चाहिँ मऱ्यो भने यो चाहिँ फल्छ कि फल्दैन खोइ। सब्जी खाने खोर्सानी पनि रे, अनि हल्का पिरो पनि हुन्छ रे, अनि घन्टे फुल पनि छ हामीसँग। अब हात चाहिँ फोहोरै भइसक्यो मेरो, किनभने अहिले भर्खर अब फुलको झार उखालेको नि त। हेर्नु, मेरो घर सबै झारले घेरिसकेको छ होइन। अब म यो झारहरू सफा गर्छु ल, म सँगसँगै झार सफा गर्नु मलाई साथी दिनु ल साथीहरू। भर्खरै यो फुलबारी चाहिँ झन्डै यो माथिको चाहिँ लड्यो होइन, अब यो घर इग्नोर गर्नु होइन। अनि हेर्नु मेरो फुलको कति राम्रो राम्रो पत्ताहरू लागिरहेको छ। अब यो यस्तो गर्नुपर्छ कि यो नराम्रो जति फाल्नुपर्छ होइन। हाम्रो पनि त जीवनमा नराम्रो मान्छे छ भने त्यसलाई हामी राख्न चाहन्छौँ, चाहँदैनौँ नि। त्यस्तै यिनीहरूको पनि नराम्रो पत्ताहरू फालिदिनुपर्छ, अनि उनीहरू आफै राम्रो भएर आउँछ के। स्याहार्नुपर्छ नि साथीहरू, स्याहार्नुपर्छ। आज चाहिँ घाम लागिरहेछ, घाम लागिरहेछ भने मैले त घामै लागेन। साथीहरू, तपाईँहरूलाई नि मैले बत्ती छैन भनेर सुनाएको थिएँ नि, सुनाउनु बित्तिकै बत्ती आयो नि। अनि होइन, म फुल अब फेरि भनिदिन्छु ल। हेर्नु कति राम्रो रोज छ, कति राम्रो गुलाबको फुल हौ तिमी, देख्नुभयो। अनि यो चाहिँ इलामबाट मम्मीले ल्याउनु भएको फुल हो। भर्खर सोध्दै हुनुहुन्थ्यो कहाँ छ त्यो फुल भन्दै, यहाँ छ। अनि यो पनि मम्मीले नै ल्याउनु भएको, कहाँ यो बाङ्गाइराख्नु भएको। अनि यो आधी चाहिँ ताप्लेजुङबाट लिएको छ आधी, अनि आधी कहाँबाट लिएको हौ बिर्स्यो हौ गाइस, मैले त कहाँ कहाँबाट लिएको लिएको। हेर्नु न, यो बोट चाहिँ यत्रो छ होइन, मतलब यो सानो छ। फुल चाहिँ हेर्नु न गाइस, कत्रो फुलेको तिमीले। अनि हेर्नु यी, हेर्नुहोस् कति राम्रै राम्रै फुलेको छ मेरो सेतो फुल। अनि के देखाऊँ, यो यसको नाम थाहा छ तपाईँहरूलाई, लङ्केसरी हो कि टङ्केसरी। यसले सबै फुललाई डिस्टर्ब गरिरहेको छ। मैले चाहिँ अर्कै फुलहरू फ्याँकेको थिएँ नि त, अनि फेरि मम्मीले रोप्नु हुने अरे क्या, यहाँ मम्मीले रोपिराख्नु भएको छ। टुसा कम्ता हानेको छैन नि साथीहरू, यो पनि टुसा हानेको, यो पनि टुसा हानेको, यो पुरानो भएको। उफबाट पनि टुसा हानिरहेको छ, यसमा पनि टुसा हानिरहेको छ।
त्यसमा पनि हानेको छु। तर लङ्केश्वरी टङ्केश्वरीले सबै फुललाई डिस्टर्ब गरिरहेको छ। अनि यो बोडाले, यो फुल चाहिँ मैले मासिदिएँ क्या प्रायः, यही दुई बोट मात्रै राखेको। हेर्नु न, तिमीहरूले यसरी डिस्टर्ब नगरिदेऊ न साथीहरू, डिस्टर्ब नगरिदेऊ त, यिनीहरूको पत्ता लुछिदिन्छु ल म। सबैजनाले तिम्रो लामो भिडियो त, लङ भिडियो त आउँदैन नि त युट्युबमा त भनेर भनिराख्नु भएको थियो नि त। अनि मैले यसरी क्यामेरा समात्दै काम गर्नु झ्याउ लाग्छ होइन, समातिदिने मान्छे पनि छैन, अनि मेरो स्ट्यान्ड पनि छैन क्यामेरा अड्काउनलाई, त्यही भएर हो मैले नबनाएको होइन। अनि हेर्नु न, यिनीहरूले पनि कति कति राम्रो फुलेको छ। साँच्चै गाइस होइन, मोटाएरै हो कि किन, रोग भएर हो कि के भएर म बोल्नै सक्दिनँ दाजुभाइ छ, गलिहाल्छु, स्या स्या भइहाल्छ कि। यहाँ हेर्नु न, यो फुललाई डिस्टर्ब गरेर यिनीहरूले, छोड। यहाँ हेर्नु है, यसले टुसा कस्तो मजाले हान्दैछ, देख्नुभयो? यिनीहरू सबैले डिस्टर्ब गरेछ, यसलाई डिस्टर्ब गरेछ, यसलाई पनि सबै डिस्टर्ब गरेछ। हेर्नु न, मेरो फुलहरू सबै मऱ्यो। कसको आँखा लाग्यो त भन्नु नआउने होइन, पानीले गर्दा मरेको सबै। पानी पर्नु पर्यो नि त। यी सबै मैले अस्ति काटिदिएको थिएँ, अनि आधी आधी नयाँ नयाँ आउँदैछ कि टुसाहरू। काटिदिनुपर्छ सबैले भन्नुहुन्छ, तर मलाई यति माया लाग्छ। ला, यो फुल त मर्नै रहेछ नि, कि बाँच्छ हौ यो? मर्छ कि बाँच्छ थाहै भएन। बाँचे ठिकै छ, नबाँचे पनि ठिकै छ। अब मर्छौ भने तिमीलाई के नै गर्नु सक्छु र मैले? तिमीलाई हाँसी हाँसी बिदाइ गर्न सक्छु, अरू केही गर्न सक्दिनँ म। हेर्नु न, यो कुनैको कति राम्रो राम्रो पत्ता आइरहेको छ। मेरो गफ सुनेर बेहोस चाहिँ नहुनुहोस् ल। अनि मेरो 1K पुग्न आँटेको छैन, अनि त्यहाँदेखि पुगेपछि म केक काटेर खान्छु होइन। अनि तपाईँहरूलाई त्यस्तो केक काटेर खाएको हेर्नु मन छ भने नि कमेन्ट रे सब्सक्राइब गरिदिनुहोस् ल। सब्सक्राइब गर्दा केही जाँदैन कि साथीहरू, सब्सक्राइब गरिदिनु न। म सबै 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 सफा गर्छु, सबै सबै सबै। हेर्नु यहाँ हाम्रोमा टाइगर लिली कि के भन्छ हौ, त्यही हो, यो कलरको पनि रहेछ क्या, अस्ति पिङ्क कलर जस्तो थियो, अनि यो छ होइन। अनि अब अर्को म के देखाउँछु भने नि, हामीसँग आलु फुल पनि छ। यो फुललाई तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु ल। तर कसैले कमेन्ट गर्ने होइन, त्यही पनि सोधेको नि। यसलाई हामी आलु फुल भन्छौँ। यो कलरमा पनि छ, अनि सेतो कलरमा पनि छ यहाँनिर, तर मरिसक्यो। हेर्नु मेरो फुल, मेरो फुलबारी हो यो, सबै मेरो फुलबारी हो। कति राम्ररी राम्ररी फुलिरहेको छ। अब यति धेरमा झ्यास पनि छ नि त टन्नै। यसलाई डिस्टर्ब गरेछ यिनीहरूले। हेर्नु, झ्यास पनि छ होइन, अनि फुल पनि छ। अनि उखालौँ कि नउखालौँ भन्दैछु, तर सुषमाजी तपाईँ आएर उखाल्नुहोस्, मैले अस्तिको पाल उखालेको छु। काम भनेको बराबरी गर्नुपर्छ है, मिलिमिली गर्नुपर्छ, त्यही भएर तपाईँ आएर उखाल्नु ल। फेरि के गरेर दिनुहुन्छ थाहा छ? फुल र झार नचिनेर फुलै उखालिदिनुहुन्छ क्या उहाँले चाहिँ। देख्नुभयो मेरो फुलबारी? यहाँ हेर्नु न, यहाँ पानीले गर्दा यो भर्खर अस्ति सारेको हो नि त, यहाँ कति धेरै फ्याँकेको छु, लाने जति लानु। यी हेर्नु न, अब यो मऱ्यो, के बाँच्दो होला र अब यो त। पानीले गर्दा योपालि मेरो फुलहरूमा यति असर गरेको छ, यति असर गरेको छ। उनीहरूको झरेर यहीँ भोलि पनि उम्रेको छ होइन। अनि यो पनि सबै झार उखाल्नुपर्छ आजको दिनमा। कागज लगाउँदै झार उखाल्दै गर्ने हो, कति भ्याइन्छ त्यति गर्ने हो। अब अहिले यस्तो छैन, म अहिलेसम्म उखालिसकेर देखाउँछु ल। बोल्दा बोल्दा कति धेरै लामो भिडियो भइसक्यो कि, अल्छी नमानी हेर्नुहोस् ल। मेरो घरमाथिको बाँसघारी हेर्नु न। पानी पर्दा चाहिँ यही बाँसघारीको डर हुन्छ क्या, यो बाँसघारी लडेर हामीलाई पिर मिच्छ कि भनेर। माथिदेखिको छ भने कम त धेरै पो छ होला, थोरै पो सोचेको होला तपाईँहरूले, धेरै छ नि फेरि। मेरो फुलबारी यति नै हो, म गलिसकेँ। हाम्रो माछाहरू पर छ होइन, ए देखिँदैन रहेछ हौ, कुवा नै झ्यालघारीले देखिँदैन रहेछ। अनि मेरो बाटोहरू पनि सफा गर्नुपर्ने छ, फेरि पनि फोहोर भइसकेको छ। अरू के के देखाऊँ तपाईँहरूलाई? तर आजको भिडियोमा सबै देखाइसक्यो भने भोलि पर्सि चाहिँ म कुन भिडियो गर्नु? गाइस, सफा गर्दा गर्दै मेरो चाहिँ झन्डै मुटु निस्किसकेको छ। यति सफा गर्दै थिएँ होइन, यता पनि सफा गर्दैछु। अनि यहाँ हेर्नु न, के को अन्डा हो चिन्नुहुन्छ? सर्पाको अन्डा देख्नुभयो? सर्पाको अन्डा, सर्पाको अन्डा यस्तै हुन्छ। सर्पाकै अन्डा होला क्या, अस्ति पनि थियो होइन, डेली चिन्नुहुन्छ सायद, सर्पाकै अन्डा होला। हेर्नुहोस् यहाँनिर टेडी चाहिँ अहिले हुनुहुन्न नि त, त्यही भएर अनि मैले यहाँको आधी पनि भाँचिदिएँ, यहाँको लङ्केश्वर पनि भाँचिदिएँ। र सर्पाकै अन्डा होला क्या गाइस, झन्डै सातो गएको मेरो सातो। ए भरे के को अन्डा हो भनेर म भन्दैछु ल, सर्पाकै होला हौ, तर डेरी आएपछि चाहिँ थाहा हुन्छ। अनि यहाँनिर सफा गर्दैछु। यति भए पनि सफा भयो नि त होइन, तर यहाँको झार चाहिँ खासै छैन है, सानो सानो मात्रै छ। अनि त्यहाँदेखि फुलहरू छ, अनि के छ खोइ, त्यो अर्कै खालको झार छ क्या, त्यो चाहिँ न। गाइज, मैले चाहिँ यतिको मात्रै सफा गर्न सफल भएको छु। हेर्नु कस्तो थियो होइन, अनि सफा गरेँ। म यस्तो पसिनै पसिना भएको छु, कसलाई थाहा छ र। अनि अलिकति सफा गरेँ, अनि चाहिँ मैले गरिनँ किनभने अलिक राम्रै छ यता चाहिँ। अब यता भोलि सोर्नु छ, म त बिहोस हुन्छु। पसिना कति आएको छ भन्ने, पसिना कति आएको छ देखेको छु कि छुइनँ है, पसिना खतरा आइरहेछ। यहाँ हेर्नु अनि साथीहरू, मैले यहाँ अस्ति अर्कै फुल रोपेको थिएँ, सबै मऱ्यो। यिनीहरू आफै उम्रेको हो कि यो, अन्त रोपेको थिएँ त मरेछ सबै, झारले पुरेर मऱ्यो। यता चाहिँ भोलि सोर्छु, किनभने भोलि मेरो घर लिप्ने, सरसफाइ गर्नेदेखि लिएर के कामहरू छ होइन। अहिलेको लागि यति नै, किनभने कागज सुक्यो। अब म फेरि कागज उकाउँछु। हेर्नुहोस् न, मकैहरू पाक्न आँटिसक्यो, खाने बेला भइसक्नु लाग्यो। ल ल गाइज, गफ गर्दिनँ ल, अब म गएको, म कागज उखाउँछु। बेगुनी फुल त कति देखाइसकेँ नि। बाई बाई, म कागज उकाउँछु ल।
देख्यौ, सर्पको अन्डा भन्दा पत्याउँछौ के? यो सर्प खिचेको अन्डा यहाँ छ नि एउटा त, एउटा उदो पठाइदिइसक्यो।
Thank you so much guys, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियो यतिमा इन्ड गर्न चाहन्छु। रातिको पनि एकदम राति भएको छ होइन, अनि सुत्न लागिरहेको छु म चाहिँ, त्यही भएर यस्तो तिरमिर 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 देखिरहेको छ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि अझै आउँदो भिडियोहरूलाई पनि माया गरिदिनु होला, अनि सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। Bye bye guys, good night, bye bye guys.